मनुष्यभित्र अन्तर्निहित केही महत्त्वपूर्ण गुणहरू हुन्छन्, जुन गुणहरू उजागर भएमा परमात्माको क्षेत्रमा सहज प्रवेश हुन्छ। परमात्माको क्षेत्रमा प्रवेश गर्ने गुणहरू हामी लिएरै जन्मेका हुन्छौँ, ती हामीभित्र हुन्छन्। तिनको पहिचान गर्ने, तिनमा बिस्तारै काम गर्ने, तिनलाई बिस्तारै सक्रिय बनाउने, सजग हुने तीप्रति र ती गुणलाई जीवनमा आत्मसात गर्ने, मेरो जीवन व्यवहारमा, कुराकानीमा होइन, जीवन व्यवहारमा ती गुणहरू आत्मसात गर्नाले मात्रै जीवन सहज रूपमा विकसित हुन्छ। र एउटा विकसित जीवनको लक्षण के हो? विकसित जीवनको लक्षण हो कि ऊ ईश्वरमा स्थित हुन्छ। जीवनमा विकसित हुनु भनेको के हो? त्यो बाहेक त अरू कुनै परिभाषै छैन। विकसित मनुष्य भनेको त्यो मनुष्य हो जो ईश्वरमा सहजताका साथ स्थित छ, जसको जीवन योगस्थ बन्यो, ईश्वरस्थ बन्यो, जसको जीवन जो सहज रूपमा बिना कुनै प्रयास ईश्वरीय क्षेत्रमा बाँच्छ, त्यो व्यक्ति नै सर्वाधिक विकसित व्यक्ति हो, सर्वाधिक सफल व्यक्ति हो। किन त्यहीँबाट जीवनका सबै समस्याको समाधान आफै आउँछ, आफै आउँछ। जीवन समस्याको गोल घेरा तोडेर समाधानको नयाँ आयाममा हाम फाल्छ, छलाङ लगाउँछ, उड्न थाल्छ समाधानको आकाशमा जीवन। जीवन समस्या रहँदैन। अब जन्म र मृत्यु त्यो समस्या रहँदैन भने जीवन के समस्या होला र त्यसपछि? अहिले जति पनि हामी समस्या भन्ठानेका छौँ जीवनका, ती सबै समस्या ईश्वरीय अनुभूति विहीन बाँच्नुबाट जन्मिएका हुन्। त्यसकारणले ईश्वरको अनुभूतिलाई ऋषिहरूले समाधि भने। समाधि शब्दका धेरै अर्थ हुन्छन्, त्यसमध्ये एउटा अर्थ हुन्छ बिना कुनै समस्या, अधि नभएको, कुनै पनि समस्या नभएको। धेरै परिभाषामध्ये, धेरै अर्थमध्ये यो एउटा अर्थ हो। ईश्वरीय क्षेत्रमा प्रवेश गर्नु र त्यहाँ बाँच्नु, सबै समस्याहरूबाट मुक्त हुनु। यो होइन कि जीवनमा समस्या आउँदैनन् त्यसपछि, तर समस्याभन्दा म ठुलो हुन्छु। ठुलो मात्र होइन, समस्या सानो हुन्छ, म विराट हुन्छु। हनुमानको कथा याद गरौँ त, समस्या आउने बित्तिकै हनुमान कतरा भए, त्यो समाधि हो। हनुमानको जुन कथा छ त्यो समाधिको कथा हो, ध्यानको अन्तर्तमको कथा हो त्यो। जब जब समस्या आउँछ हनुमान चाहिँ विराट रूपमा प्रकट हुन्छन्। सुनेका छौँ हामीले कि लक्ष्मण जब मूर्छित भए युद्धमा, रावणसँगको युद्धमा, भगवान रामले हनुमानलाई भन्नुभयो, बाबु जाऊ सञ्जीवनी बटी लिएर आऊ। गए उडेर, त्यहाँ गएर अब बटी कस्तो हुन्छ देखेका थिएनन् उनले, त्यहाँ गएर चिनेनन्। अब नचिनेपछि के गर्ने त भन्दा हामी त लौ न बटी मैले चिनिनँ, कस्तो हुन्छ यो पनि भनिदिनु पऱ्यो भनेर फर्किन्थ्यौँ। तर हनुमान के गरे भने अब यो पहाडै बोक्नु पर्यो, अब औषधि नलिकन त जानु हुँदैन, किनभने त्यहाँ लक्ष्मणको मृत्यु हुन्छ। हनुमान के गरे, पहाडभन्दा ठुलो भइदिए आफू, अनि पहाडलाई हातमा उठाए, अनि गएर भने कि ल यसमा त रोज्नुहोस् कुन चाहिँ हो सञ्जीवनी बटी। त्यो के हो? समाधि हो। त्यो समाधिको कथा हो यो रामायण। समस्याभन्दा सहजताका साथ जीवन विराट बन्छ। समस्याले जीवनमा चुनौती दिइरहन्छ, चुनौतीले विकसित हुने मौका दिइरहन्छ। समस्या त चाहिन्छ, समस्या नभएको व्यक्ति त मृत व्यक्ति हो। समस्याले हामीलाई नयाँ नयाँ चुनौती दिन्छन्। पुरानो बुद्धि काम लाग्दैन, नयाँ बुद्धि चाहिन्छ। बुद्धिमा निखार आउँछ, विवेकमा निखार आउँछ। जीवनलाई चिन्नको लागि समस्या दिइएको हुन्छ। गहिरोसँग तिमीले आफूलाई चिन भनेर जीवनमा समस्या आउँछन् र जहिले सुकै समस्या नयाँ आउँछन्, पुरानो समस्या आउँदैन।
नयाँ प्रकारको समस्या आउँछ। त्यही समस्या आयो भने पनि नयाँ प्रकारको चुनौती लिएर आउँछ र पुरानो ठाउँमा म बसेर नयाँ समस्याको समाधान गर्नै सक्दिनँ। जीवनले त्यति गहिरा गहिरा समस्या पठाउँछ। जति उमेर बढ्दै गयो उति हेर्नुहोस् त रोगले कसरी गाँच्छ, समस्याहरू कसरी आउँछन्। जीवनको नियमै यही हो। यदि म समाधिस्थ भइनँ भने मभन्दा समस्या ठुला ठुला हुन थाल्छन्। समाधिस्थ भएँ भने मभन्दा कुनै पनि समस्या ठुलो हुँदैन। मृत्यु त ठुलो हुँदैन त अरू समस्या के कुरो हो? कुनै पनि समस्या ठुलो हुँदैन। यसको लागि, यो जीवन बाँच्नको लागि मैले आफूभित्र रहेका केही महत्त्वपूर्ण गुणहरूलाई उजागर गर्न थाल्नुपर्छ र म शिष्यत्व या भक्तिको अवस्थामा पुग्छु, या ज्ञानस्थ भन्नुहोस् या योगस्थ भन्नुहोस् या भक्तिको अवस्था भन्नुहोस् या परमानन्द भन्नुहोस् या ज्ञानी भक्त भन्नुहोस् या ज्ञानी प्रेमी भन्नुहोस् या प्रेमानन्द अवस्था भन्नुहोस्, सबै अवस्था विभिन्न नामले चित्रण हुन्छन् तर अवस्था एउटै हो। त्यो एउटै कुराका अलग अलग नाम हुन्, एउटै स्थितिका। ती के गुण होलान् जुन गुणहरू मैले उजागर गर्नुपर्छ? कुनै बाहिरबाट ल्याउने गुणहरू होइनन्, ती गुणहरू हामीभित्रै हुन्छन्, तिनलाई हामीले ठाउँ दिन थाल्नुपर्छ। सबैभन्दा पहिलो गुण हो कि म निरन्तर सत्यको सङ्गतमा लाग्नुपर्छ। सत्यको सङ्गत भनेको कुनै गुरु खोजेर सत्सङ्ग गर्नु मात्रै होइन, त्यो त हो नै, त्योभन्दा पनि बढी मभित्र विचारहरू सत्यको खोजीका मात्रै आउन्। जे कुरा सत्य होइन त्यसबाट म बच्न थालौँ, अब अलग गरिदिउँ, किनभने समय खेर जान्छ नि त। असत्यसँग काम गर्दा जीवन खेर जान्छ। सत्यको म विचार गरौँ, सत्यको म चिन्तन गरौँ, सत्य जे हो त्यो बोलौँ, सत्यको व्यवहार गरौँ, म असत्यको सहारा नलिउँ। म अब बडो गाह्रो हुन्छ यो, बडो गाह्रो हुन्छ। तर हाम्रो जीवन असत्यवादी भएको भएर सत्यको बाटोमा हिँड्न गाह्रो हुने हो। सत्यभन्दा सजिलो त केही हुँदैन। एकपटक जे सत्य हो त्यही बोलिदिइसकेपछि सम्झिनुपर्छ। झुठो सबैभन्दा गाह्रो हुन्छ, किनभने झुठो त धृतराष्ट्र र गान्धारी जस्तो 100वटा पुत्र जन्मिन्छन् एकैचोटि। एउटा झुट बोल्यो भने त्यो झुटलाई बचाउनको लागि, रक्षा गर्नको लागि कति झुटो बोल्नुपर्छ, फेरि सम्झिराख्नुपर्छ कसलाई के भनेको थिएँ, के गरेको थिएँ, कतिपटक सम्झिनुपर्छ झुटो। सत्य के हुन्छ? सत्यको बच्चा बच्ची नै हुँदैन, केही पनि हुँदैन। सत्यको याद पनि गर्नु पर्दैन, सम्झना पनि गर्नु पर्दैन। जे सत्य हो त्यो याद आइरहन्छ, आफै आइरहन्छ, केही पनि गर्नु पर्दैन। सत्यसँग बाँच्नु अत्यन्तै सजिलो हुन्छ, सहज हुन्छ। झुठोसँग बाँच्नु अत्यन्तै गाह्रो हुन्छ, तर गाह्रोमा बानी परेको छ हाम्रो। अरूसँग सत्य बोल्ने मात्रै होइन, सत्यको आचरण गर्ने आफूप्रति पनि। यही गुणलाई हिजो आज के भनिन्छ? इमान्दारिता, पारदर्शिता, ओनेस्टी, ट्रान्सपरेन्सी। संस्थाहरू बडो पारदर्शी हुनुपर्छ भन्छौँ हामी, व्यक्तिहरू पारदर्शी हुनुपर्छ भन्छौँ, आफ्नो सम्पत्तिको विवरण बुझाउनुपर्छ कुनै पनि सार्वजनिक पद धारण गर्ने व्यक्तिले भन्छौँ, भ्रष्टाचार नहोस् भन्छौँ। यो भनेको के हो? सत्यमुखी आचरण हुनुपर्छ, होइन भने देशको कर्मचारीको रूपमा तिमी काम लाग्दैनौ। ईश्वरको कर्मचारी कसरी काम लाग्ला? देशकै कर्मचारी सत्यमुखी भएन भने काम लाग्दैन, परिवारकै सदस्य काम लाग्दैन। कोही पनि व्यक्तिको बोलीमा भरोसा छैन भने त्यो व्यक्तिप्रति कुनै पनि प्रकारको भरोसा हुँदैन। त्यो व्यक्तिको छवि आफूप्रति र अरूप्रति अत्यन्तै धुमिल हुन थाल्छ। सत्य अत्यन्तै प्राथमिक गुण हो मनुष्यको जीवनको, सत्यता। दोस्रो, सत्य कठिन छ, तर सत्यभन्दा पनि दोस्रो अझ बढी कठिन छ। फेरि ध्यान दिनु होला, कठिन किन छ भने हाम्रो जीवन व्यवहार जटिल छ, जीवनलाई जटिल बनायो। सहज हुने बित्तिकै त आफै हुन्छन् यी गुणहरू, हामीभित्रै हुन्छन्। दोस्रो गुण हो कि म निरन्तर आफ्नो र अरूको हित मात्रै सोचौँ, आफ्नो र अरूको हित मात्रै सोचौँ निरन्तर। अहितको कहीँ पनि विचारको लेस मात्र पनि मेरो हृदयमा मनमा नरहुन्। अर्थ के हो? हामी आफ्नो लागि त राम्रै होस् भन्न ठान्छौँ, तर अरूको बारेमा हामी के सोच्छौँ? कसैको पनि प्रशंसा कसैले गर्यो भने मनमा नै हामीलाई बडो अहङ्कारमा चोट लाग्छ, त्यसको यत्रो प्रशंसा मेरो खोइ। अरूको प्रशंसामा हामी रमाउँदैनौँ। र ध्यान दिनु होला, अरूको दुःखमा दुखी हुने व्यक्ति कुनै मूल्यवान व्यक्ति होइन। अरूको सुखमा खुसी हुने व्यक्तिको सर्वाधिक मूल्य हुन्छ। सर्वाधिक मूल्यवान व्यक्ति त त्यो हो जो अरूको खुसीमा नाच्न सक्छ, अरूको खुसीलाई मेरो खुसी हो भन्न सक्छ। कसैको मृत्यु भयो भने चुचुचु गर्ने बिचराहरू त थुप्रो हुन्छन्, तर छिमेकीले ठुलो घर बनायो भने तपाईँको मन कटक्क काट्छ, भित्रभित्रै केहीले टोके जस्तो हुन्छ कि तपाईँ नाच्न थाल्नुहुन्छ, वाह मनुष्यले यति पनि प्रगति गर्न सक्दो रहेछ भनेर। अरूको हित चाहनु भनेको अरूको खुसीमा खुसी हुनु हो। अरूको खुसीमा खुसी हुने व्यक्ति अचानक अरूको दुःखमा दुखी पनि हुन सक्छ, तर अरूको दुःखमा दुखी हुने व्यक्ति अरूको खुसीमा खुसी हुन्छ भन्ने जरुरी केही पनि छैन। साधारणतया त हुँदैन। 99.99% व्यक्ति अरूको खुसीले दुखी हुन्छन्। हाम्रो लागि म जतिसुकै खुसी भएर हिँडेको किन नहौँ, म हिँडिरहेको छु मेरो मोटरसाइकलमा अगाडिबाट गाडी गयो भने मेरो सारा खुसी चकनाचुर भयो। अब मसँग मोटरसाइकल मात्रै छ, त्योसँग गाडी सकियो। अब आज हामीले जे कुरोलाई खुसी भनेका छौँ त्यो हिंसाको खुसी हो। अरूलाई जित्ने खुसी बाहेक हामीले कुनै खुसीको अनुभवै गरेका छैनौँ। र यो हिंसा कति गहिरो छ भने घर घरमा पति पत्नी पनि एकअर्कालाई जित्न खोज्छन्। कति गहिरो होला त यो, कति गहिरो होला यो। अरूलाई जित्नुको आनन्द लिनु भनेको त्यो निपट्ट हिंसाको आनन्द हो, हिंसा बाहेक केही पनि होइन। अरूलाई जित्न खोज्ने व्यक्ति हिंस्रक हो, भायोलेन्ट हो। हिंसाको, सारा हिंसाको जन्म त्यहीँबाट हुन्छ। विश्वयुद्ध पनि त्यहीँबाट हुने हो। कहाँबाट हुन्छ विश्वयुद्ध? नत्र अरूलाई जित्ने भावले विश्वयुद्ध जन्मिन्छ। दोस्रो गुण अत्यन्तै महत्त्वपूर्ण छ र दोस्रो गुण धेरै गाह्रो हुन्छ पहिलोभन्दा। सत्यको आचरण गर्ने व्यक्ति पनि निरन्तर अरूको हितमा काम गर्न उसलाई धेरै गाह्रो हुन्छ। हरेक पटक सोचाइ अरूको राम्रो सोचाइ। हेर्नुहोस् त, अरूको अवगुण हामी कति धेरै देख्छौँ। पत्रपत्रिका, टेलिभिजन, सामाजिक सञ्जाल हेऱ्यौँ भने हामीले के देख्छौँ? पुरा संसार अरूको अहितको चर्चा गरिरहेको छ। फलानु व्यक्ति यस्तो छ, यति बिग्रेको छ, ढिस्काना यस्तो छ। हामी त्यसैबाट प्रभावित हुन्छौँ र हामीभित्र पनि निरन्तर अरू सबैप्रति अविश्वास, अरू सबैप्रति अश्रद्धाको भाव जन्माउँछौँ। यो अत्यन्तै अआध्यात्मिक गुण हो। दोस्रो, तेस्रो गुणमा जाउँ। अब तेस्रो गुण अझ गाह्रो हुन्छ। फेरि किन गाह्रो हुन्छ? किनभने म जटिल छु, त्यस कारणले। यी गुण त गाह्रो हुँदैन नि, भित्र त हामीभित्र नै छन्। तेस्रो हो कि म निरन्तर नयाँपनको खोजी गरौँ। यो अझ जटिल छ। हामी नयाँपन कहिले खोज्दैनौँ। मेरो बाजेले यस्तो गर्नुहुन्थ्यो, बराजुले यस्तो गर्नुहुन्थ्यो, बस त्यतिमै हामी चित्त बुझाएर बस्छौँ। त्यो ईश्वरीय गुण होइन। ईश्वर त कस्तो छ? नूतनम नूतनम पदे पदे, पल पल नयाँ छ। त्यो नयाँलाई आत्मसात गर्न सक्नु नै ईश्वरीय क्षेत्रमा हाम फाल्न लायक हुनु हो। हामी नयाँलाई त गर्दै गर्दैनौँ। मेरो जुन मैले आजसम्म जे सिकेको थिएँ त्यसैलाई महान भन्न ठान्छु। त्यो महान भएको भए, आजसम्म मैले सिकेको कुरा महान भएको भए म ईश्वरस्थ हुन्थेँ। प्रमाण त्यति मात्रै हो, अरू केही पनि प्रमाण हुँदैन। मैले जानेको कुरा ठिक हो भने म ईश्वरको क्षेत्रमा हाम फालिसकेको हुन्थेँ। म ईश्वरको क्षेत्रमा हाम फालेको छैन, ईश्वर अनुभूति छैन, यानि मैले जानेको सबै कुरो बेठिक। कमाउन खाना मात्रै काम लाग्ने कुरा रहेछ, त्योभन्दा गहिरो त्यसको उपादेयता रहन्छ भन्ने बुझिन्छ।
तेस्रो गुण हो कि म निरन्तर नवीनताको खोजी गरौँ। र ध्यान दिनुहोला, नवीनतामा सनातन पनि लुकेको हुन्छ। प्राचीन कुरा मात्रै मैले खोजेँ भने नवीनताबाट म विमुख हुन्छु र ईश्वर हरमेसा नयाँ हुन्छ। भगवान कृष्णले ईश्वरको जुन अनुभूति गर्नुभयो, तपाईँले ईश्वरको अनुभूति गर्दाखेरि त्यही ईश्वर हो, तर पनि अहिलेको ताजा रूपमा तपाईँ अनुभव गर्नुहुन्छ। त्यसकारणले गहिरोमा कसैको अनुभव पनि कसैको अनुभवसँग मिल्दैन। गहिरोमा प्रत्येकको व्यक्तिगत हुन्छ। निरन्तर नयाँ कुराको खोजी, निरन्तर जीवनमा नवीनताको खोजी, र मैले जे गरिरहेको छु त्यसमा सुधार के गर्न सक्छु, ज्ञानमा पनि सुधार के गर्न सक्छु, मैले जानेकै कुरा ठिक हो भन्ने मसँग आग्रह छ, पूर्वाग्रह छ भने म चाहिँ 100% बेठिक छु। जसलाई लाग्छ कि मैले जानेकै कुरा ठिक छ भन्ने उसले बुझे हुन्छ, त्यो व्यक्ति नै जरोबाटै बेठिक छ। मैले जानेको ठिक भएको भए म ईश्वरस्थ हुन्थेँ, यसको अरू कुनै प्रमाणै चाहिँदैन थियो, केही पनि चाहिँदैन थियो। मेरो तनाव, मेरो चिन्ता, मेरो अशान्ति कहाँबाट आयो त म ठिक भएको भए? यो जीवनको दुःख कहाँबाट आयो, अनिद्रा कहाँबाट आयो म ठिक भएको भए? ठिक जीवनमा अनिद्रा जन्मिन्छ? ठिक जीवनमा अशान्ति कहीँ जन्मिन्छ? ठिक जीवनमा हिंसा कहीँ जन्मिन्छ? यो दुःख, यो चिन्ता, यो तनाव, यो वैमनस्य, यो झन्झट कहाँबाट आयो जीवन ठिक भएको भए? जीवन त 100% बेठिक छ भन्ने प्रमाण हो त्यो। त्यसकारणले जसलाई लाग्छ कि म ठिक छु, उसले बुझे हुन्छ कि असाध्य रोग लागिसक्यो, निको नहुने रोग लाग्यो। तेस्रो महत्त्वपूर्ण गुण हो कि म निरन्तर निरन्तर आजभन्दा भोलि राम्रो हुँ, भोलिभन्दा पर्सि राम्रो हुँ, मेरो शरीर पनि म नयाँ बनाऊँ, त्यही पुरानो रोगले भरिएको शरीर बोकेर कति दिन हिँड्ने, शरीर पनि म नयाँ बनाऊँ, मेरो मन पनि नयाँ बनाऊँ, मेरो मनलाई पनि तिखार्दै जाउँ, मेरो हृदयलाई पनि तिखार्दै जाउँ, मेरो ज्ञानलाई पनि तिखार्दै जाउँ। हरेक दिन बिहान उठेपछि मैले हिजोसम्म जानेको सबै कुरा बिर्सिएँ भन्ने अनुभूति होस् मलाई। छोडिदिउँ मैले हिजो, किनभने बासी भइसक्यो हिजोको ज्ञान त। मेरा विश्वविद्यालयका डिग्री मात्रै बासी होइन, हिजोसम्म सिकेको कुरा पनि बासी हो, किनभने जीवन त आज ताजा छ त। सूर्य त नयाँ उदा कहाँ हुँदा भयो, तिनै सूर्य त कहाँ उदाउँछन्? तिनी सूर्यमा हिलियम ग्यास कति परिवर्तन भइसक्यो होला। त्यो निरन्तर ताजा, आफैले आफैलाई चुनौती दिन सक्ने, आफैले आफैलाई चुनौती दिने अत्यन्तै लचिलो लोचपूर्ण शरीर। योग भनेको के हो? लोचपूर्ण शरीर। व्यायाम मजासँग गरे भने शरीर के हुन्छ? फ्लेक्जिबल हुन्छ, लोचपूर्ण हुन्छ। शरीर त लोचपूर्ण छ, तर मनको कुरा, मन त फेरि पुरानै छ त। सानो बच्चोमा जे सिकेको त्योभन्दा बाहेक केही पनि जानेकै छैन त। त्यसैलाई ठुलो भनेर बसेको छ। लोचपूर्ण मन चाहिन्छ, लोचपूर्ण हृदयको भाव चाहिन्छ। यी तीनवटा गुण ऋषिहरूले यिनीलाई सत्यम शिवम सुन्दरम भने। सत्यम शिवम सुन्दरम भक्तका गुणहरू हुन् अथवा ज्ञानीका गुणहरू हुन् अथवा ईश्वर क्षेत्रमा प्रवेश खोज्ने व्यक्तिका गुणहरू हुन्। यी गुण जीवनमा विकसित नभइकन त्यो क्षेत्रमा प्रवेश असम्भव छ। गुरुको माध्यमबाट गुरुले आफ्नो प्रभाव, अरू केही प्रभाव होइन, गुरुको आफ्नो गुणको प्रभाव हो, गुरुको आफ्नो स्थितिको प्रभाव हो। त्यसले एकपटक दर्शन त गराइदिन्छ, तर त्यहाँ टिक्नु पर्यो जीवनभर। त्यसैलाई शक्तिपात पनि भनिन्छ कि गुरुले आफ्नो शक्ति प्रयोग गरेर लिएर जान्छ एकचोटि, आफ्नो बुई चढाएर पुर्याइदिन्छ त्यहाँ। तर त्यसपछि टिकिराख्न मेरो जीवनमा निरन्तर सत्यम शिवम सुन्दरमको उन्नयन हुनुपर्छ, निरन्तर अभिवृद्धि हुनुपर्छ। हिजोभन्दा आज म सत्यमा स्थित छु भन्ने मलाई भित्रबाट भरोसा, कसैलाई देखाउने कुरा होइन यो। हिजोभन्दा आज म सबैको हित चिताउने भएँ। सेवा यहीँबाट जन्मिन्छ, राजनीति यहीँबाट जन्मिन्छ। र राजनीतिमा पनि जुन दिन सेवा हरायो, जुन दिन शिवम हरायो, त्यस दिनदेखि त्यो नीति चाहिँ सकिएको, राज मात्रै बाँकी रहन्छ। नीति हुँदैन त्यहाँ, राज मात्रै हुन्छ। शिवम गुण नभएको राजनीति काम लाग्दैन। सत्यम शिवम सुन्दरम गुण नभएको व्यक्ति काम लाग्दैन। यी तिनवटा गुण मैले मेरो जीवनमा विकसित गर्न थालेँ भने, फेरि ध्यान दिनु होला, मैले विकसित शब्द प्रयोग गरिरहेको छु। बाहिरबाट ल्याउने आचरण होइन, यिनीहरू गुण हुन्। गुण आन्तरिक हुन्छ, आचरण बाह्य हुन्छ। आचरण के हो? बिहेभियर हो। बिहेभियरको कुरा गरिरहेको छैन मैले। गुण इन्टरनल हुन्छन्, आन्तरिक हुन्छन्, क्यारेक्टर हुन् यिनीहरू। क्यारेक्टर एथिक्सको कुरा हो यो। भित्रबाट यी गुणहरू मैले विकसित हुन दिनुपर्छ, बिस्तारै बिस्तारै विकसित हुन दिनुपर्छ। निरन्तर म सत्यको खोजी गरौँ, त्यही व्यक्तिको सङ्गत म बढी गरौँ जो व्यक्ति सत्यमा स्थित छ। आफू सत्यको व्यवहार गरौँ र सत्यको व्यवहार गर्दा तपाईँलाई निरन्तर नाफा हुन्छ भन्ने जरुरी केही पनि छैन। नाफा र घाटाभन्दा धेरै माथिको कुरा हो सत्यम। नाफा र घाटाको त्यो दुई कौडीको बुद्धिमा अल्झिनु भएको छ भने जीवनमा कहिले पनि सत्यमा आउँदैन। धेरै माथिको कुरा हो। धेरै मान्छे भन्छन् के गर्नु यहाँ इमान्दार भएर काम लाग्दो रहन्छ। यसको अर्थ यो मान्छे मूलबाटै बेइमान छ। इमान्दार भएर काम निकाल्न खोजिरहेछ यसले। इमान्दारिता सफलताको सिँढी नहुन पनि सक्छ, तर इमान्दार व्यक्ति सफल व्यक्तिभन्दा धेरै माथि हुन्छ, धेरै माथि हुन्छ इमान्दार व्यक्ति। त्यो व्यक्ति अरूसँग तुलनै नगरे पनि हुन्छ त्यो व्यक्तिलाई, किनभने त्यो जो व्यक्ति गहिरोसँग इमान्दार छ, सत्यमा स्थित छ, ऊ बिस्तारै ईश्वरीय अनुभूतिको लागि लायक हुन थालिहाल्छ नि। अब उसको जीवनका सारा समस्या सकिन थाल्छन् अब। त्यसकारणले इमान्दारिता या सत्यता बाहिरी गुण होइन, भित्री हो, आचरण होइन। आचरणमा त आफै आउँछ। दोस्रो, निरन्तर आफ्नो र अरूको हितको चिन्तन, निरन्तर हितको काम, अरूलाई प्राथमिकता, त्यहीँबाट प्रेम जन्मिन्छ, त्यहीँबाट सेवा जन्मिन्छ। शिवम, निरन्तर सुन्दरताको खोजी। शिवम के हो? ओहो, कहाँ के राम्रो छ त्यही खोजी गरौँ म। फलानु व्यक्ति यस्तो छ, त्यसको अवगुण मलाई नबुझाऊ, छोडिदेऊ त्यो अवगुण, त्यो क्षेत्रमा म बस्दै बस्दिनँ। उसको राम्रो के छ ल भन, त्यससँग म मित लगाउँछु, उसको राम्रो गुणसँग म मित लगाउँछु। शिवम। सुन्दरमलाई अङ्ग्रेजीमा भन्ने भने क्रिएटिभिटी, इनोभेसन, चेन्ज, न्युनेस भनिन्छ, युथफुलनेस अङ्ग्रेजीमा। निरन्तर जो नवीन बनिरहेको छ, जो नयाँ नयाँ सृजनाको बाटोमा लागेको छ, हिजोसँग जो राजी छैन उही व्यक्ति नै सर्जक हुन्छ। त्यही व्यक्ति गहिरोमा सृजनशील हुन्छ जो हिजोसँग राजी छैन। हिजो छुट्यो, अब फेरि नयाँ बनाउँछु भनेर जो लाग्यो, आफ्नो जीवनलाई एउटा सुन्दर मूर्ति जस्तो बनाउँछ व्यक्ति जो सुन्दरमको खोजीमा लागेको छ। सुन्दर मूर्ति जस्तो हरेक दिन उसले फेरि ताजा बनाउँछ, हरेक दिन त्यो मूर्तिलाई निखार्छ, हरेक दिन अझ राम्रो, अझ राम्रो, अझ राम्रो बनाउँदै लैजान्छ। सुन्दरमको खोजीको तपाईँले आज अनुहार हेर्नुहोस्, भोलि हेर्नुहोस्, पर्सि हेर्नुहोस्, एक वर्षपछि हेर्नुहोस्, 10 वर्षपछि हेर्नुहोस्, पाउनुहुन्छ कि फुल चाहिँ फक्रि नै रहेको छ। उसको आभा, उसको कान्ति, उसको जीवनको शान्ति अतुलनीय हुन्छ। ऊ निरन्तर विकसित हुन्छ। अब र ईश्वरीय क्षेत्र कस्तो छ भने त्यहाँ प्रारम्भ त छ, अन्त्य छैन। म कति सत्यम गुणमा स्थित हुन सक्छु संसारमा कसैलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन। कति शिवममा स्थिर हुन सक्छु कसैलाई पनि थाहा छैन। महात्मा गान्धी के हो? सत्यमको पराकाष्ठाको नाम हो। मदर टेरेसा के हो? शिवमको पराकाष्ठाको नाम हो। अनुराधा कोइराला के हो? त्यो शिवमको बाटोको नाम हो। र सुन्दरम कुनै कवि, महाकवि जसले सौन्दर्यको खोजी गर्छ त्यसको गुण हो। अर्को भाषामा भन्नु पर्यो भने सत्यम गुणबाट ज्ञानयोग जन्मिन्छ, शिवमबाट भक्तियोग जन्मिन्छ, सुन्दरमबाट कर्मयोग जन्मिन्छ। ज्ञानी, भक्त, कर्मयोगी तीनवटै एकैपटक हुन्छ ईश्वरीय क्षेत्रमा जाने व्यक्ति। अब तपाईँले आफूलाई ज्ञानी भन्नै सक्नुहुन्न, किनभने ध्यानी तिनवटा भन्दा माथि हुन्छ। ध्यानको गरिमा ज्ञान, भक्ति, कर्म भन्दा बढी हुन्छ। यी तिनवटा गुणहरू जहाँ एकै ठाउँमा समाहित हुन्छन् त्यो ध्यानस्थ अवस्था हो, समाधिस्थ अवस्था हो। त एउटा ध्यानी व्यक्ति कस्तो हुन्छ? ध्यानी व्यक्ति त्रिमूर्ति हुन्छ। ज्ञानयोगी पनि हुन्छ, भक्तियोगी पनि हुन्छ, कर्मयोगी पनि हुन्छ। तिनवटै कुरा जब एकै ठाउँमा आउँछन् त्यहाँ ध्यान जन्मिन्छ, त्यहाँ ध्यान जन्मिन्छ। तिनवटै जब एकै ठाउँमा आउँछन् र त्यसैलाई सत्यम शिवम सुन्दरम भनिन्छ। यो गुणहरूको आन्तरिक अवस्था हो र तिनवटै गुणहरू मेरो जीवनमा विकसित हुन्। हाम्रो मूल ध्येय यही हुनुपर्छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।